ल भन्नु त, परिचय दिनु पहिला।
मेरो नाम सुषमा मिश्र, BLLB चौथो वर्षमा अध्ययनरत छु म।
यो तपाईँहरू यो आन्दोलन गरिरहनु भएको रहेछ, यो खास के को लागि हो?
खास हाम्रो चाहिँ यो हाम्रो 26 गतेदेखिको इक्जाम चलिरहेको थियो। सुरु सुरुमा एक दुईजना मात्र सङ्क्रमित हुनुहुन्थ्यो। उहाँलाई असहज महसुस हुँदाखेरि चाहिँ हामीलाई छुट्टै राखियोस्, हामी छुट्टै बसेर इक्जाम दिन चाहन्छौँ, हाम्रा साथीहरू पनि सङ्क्रमित हुने भए, साथीहरूबाट चाहिँ आफ्ना परिवारदेखि लिएर अन्यमा सङ्क्रमित फैलिने अवस्था रह्यो भनेर भन्दाखेरि इक्जाम दिन मन लागे बसेर दे, नभए जा भन्ने जस्तो चाहिँ आयो। त्यसपछि हामीले यही कुराहरूलाई दिनानुदिन फलोअपमा गरेर चाहिँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयका सम्पूर्ण निकायहरूमा खबर गऱ्यौँ। सम्पूर्ण हामीले हाम्रो आवाज पुर्याउनु पर्ने ठाउँसम्म लिखित मौखिक रूपमा पुर्यायौँ। तर इक्जाम देऊ, जाऊ देऊ, तिमीहरूको लागि केही व्यवस्था होला त्यहाँ छुट्टै गरिदेलान् भन्ने तरिकाको आयो। तर सबै सङ्क्रमित विद्यार्थीहरू परीक्षा दिन सक्ने अवस्थामा छैनन्। ती परीक्षा दिन नसक्ने अवस्थामा रहेका विद्यार्थीहरूको लागि चाहिँ के, आज एकजनाले सुरुको दिनमा एकजना दुईजना बिरामी थिए, आज अधिकांश 40% 50% विद्यार्थीहरू बिरामी छन्। पहिलो वर्षदेखि चारौँ वर्षसम्मका विद्यार्थीहरू हामी जम्मा यति मात्रै उपस्थित हुन सकेका छौँ। कोही बिरामी भएर सुतेका छन्, कोही हस्पिटलमा छन्, होइन, कोही चाहिँ उठ्न नसक्ने अवस्थामा छन्, आँखा हेर्न नसक्ने अवस्था छन्। ती विद्यार्थीहरूको लागि के, हामी सक्ने त आएर दिउँला, नसक्नेहरूको लागि के? उनीहरूबाट त हामी पनि कन्ट्याक्ट ट्रेसिङमा छौँ। स्वास्थ्यको मापदण्ड अपनाएर इक्जाम लिने भनिएको छ। स्वास्थ्यको मापदण्ड भनेको मास्क, सेनिटाइजर, ग्लोभ्स मात्रै होइन, तातो पानी मात्रै होइन। म हाम्रो पूर्वाञ्चल विश्वविद्यालयमा रहनुभएका इक्जाम कन्ट्रोलर सरलाई भन्न चाहन्छु, स्वास्थ्यको मापदण्ड सेनिटाइजर, मास्क, तातो पानी मात्र होइन। कोभिड लागेर नसक्ने अवस्था भएको विद्यार्थीलाई स्वास्थ्य मन्त्रालयले एक हप्ता चाहिँ होम आइसोलेसन र क्वारेन्टाइनमा बस्नु भनेको छ भने कन्ट्याक्ट ट्रेसिङमा भएका विद्यार्थीहरूलाई 5 दिन, कम्तीमा 5 दिन कोभिड टेस्ट गरेर होम आइसोलेसनमा बस्नु भनिएको छ। हामी सबै कन्ट्याक्ट ट्रेसिङमा छन्। हाम्रो फिजिकल इक्जाम कसरी चाहिँ स्वास्थ्यको मापदण्ड पुरा गरेर गरियो, हामीलाई त्यो जानकारी चाहन्छौँ। उहाँको लिखित रूपमा चाहिँ आएको यो तातो पानी, सेनिटाइजर हामी सक्छौँ, तातो पानी सेनिटाइजर हामी ल्याउन सक्छौँ, खान सक्छौँ, हामी सबै त्यही व्यवस्थितमा छौँ। तर खोइ कोभिड परीक्षण कसलाई गराइएर परीक्षामा सामेल गराइयो, यो सब कसले बेहोर्छ? अनलाइन क्लास इफेक्टिभ हुन्छ भने अनलाइन इक्जाम किन इफेक्टिभ हुँदैन? त्यस्तो हो भने अनलाइन इक्जाम, अनलाइन पढाएको हाम्रो खारेज गर, हाम्रो पैसा फिर्ता गर। यसरी स्वास्थ्यमा लापरवाही गर्न पाइन्छ विश्वविद्यालयले? आज म बोलिरहेको छु, म मात्र होइन, म सिङ्गो विद्यार्थीको प्रतिनिधित्व गरेर बोलिरहेको छु। आज यहाँ कसैलाई कसैको मेरो मात्र परेर होइन, म पनि 5-7 दिन अगाडि सिकिस्त अवस्थामा थिएँ। त्यो बेला सर म सक्दिनँ, सर म अवस्थामा छैन, म कोठामा बस्छु, मसँग आफ्ना आफ्ना आफन्त छैनन् भनेर भनिराख्दाखेरि चाहिँ जानुस्, इक्जाम दिनुहोस्, केही न केही आउला। के आयो त आजसम्म? मौखिक रूपमा चाहिँ तपाईँको स्वास्थ्य लाभको कामना उहाँले स्वास्थ्य लाभको कामना दिएर हुन्छ भने उहाँलाई वर्ल्ड टुर गराउँछु म। कामना दिनुहोस् तपाईँ, विश्वलाई नै स्वास्थ्य लाभको कामना दिनुहोस्। तपाईँ किन चाहिँ आज विश्वले चाहिँ स्वास्थ्य मापदण्ड प्रयोग गर, यस्तो गर, वर्ल्ड WHOले किन यति जोखिम छ, नियन्त्रणमा बस, नियन्त्रणमा बस भनेर यतिसम्म नियम पालना गरेको छ। आज सम्पूर्ण निकायहरू चाहिँ अस्तव्यस्त छन् कोरोना त्रासले। हाम्रा परिवारहरू हामीसँग छैनन्, हाम्रो ख्याल गर्न आउँछु भन्दाखेरि हामीले बोलाउन सक्ने अवस्था छैन। हामीले गर्दा उनीहरू सङ्क्रमित हुनेछन्। हामी आज कसको ज्यान चाहिँ जोखिममा राखेर हिँड्ने? यस्तो प्रविधिको यतिसम्म हेपा प्रविधि हामीलाई मान्य हुने छैन। त्यसैले यदि पूर्वाञ्चलले वैकल्पिक
तपाईँहरूको माग चाहिँ के हो अब?
हाम्रो माग अनलाइन या कुनै वैकल्पिक माध्यमबाट केही समयलाई पोस्टपोन होस्। सङ्क्रमित रहेका विद्यार्थीहरू निको हुन् र कन्ट्याक्ट ट्रेसिङमा रहेका विद्यार्थीहरू पनि आफ्नो ज्यान स्वास्थ्य छ भन्ने तरिकाको मानसिक बोकेर हिँड्न नसक्ने अवस्था नरहन्जेलसम्म हामी परीक्षामा सामेल हुने छैनौँ। हामीले स्थलगत भ्रमणको लागि भिसी सरलाई आउनुहोस् भन्दाखेरि कोभिड महामारी छ, म आउन सक्दिनँ भन्नुहुन्छ भने हामी कसरी चाहिँ इक्जाम दिन सक्छौँ?
त्यो सेनिटाइजर राखिएको छ र उहाँहरूले चाहिँ स्वास्थ्य मापदण्ड सेनिटाइजर मात्रै होइन, स्वास्थ्य मापदण्डमा स्वास्थ्य मन्त्रालयले के के भनेको छ त्यो कान खोलेर सुन्नुहोस् भन्न चाहन्छु म उहाँहरूलाई। र हामी हाम्रो माग, यदि हामीलाई वैकल्पिक माध्यमबाट परीक्षा दिन लगाइँदैन भने हामी त्यो अनलाइन पढेका 2 वर्ष अनलाइन पढेर हामीले त्यत्रो पैसा खर्च गरेका छौँ, हामीलाई फिर्ता चाहियो। हाम्रो बाबुआमाको पसिना
जान गएको भए कसले यसको रिस्क लिने? पियुले लिने, पूर्वाञ्चल युनिभर्सिटीले लिने कि हाम्रो
सर एकचोटि मलाई है
आज यो मेरो मात्र बोली होइन, पूर्वाञ्चलको मात्रै होइन, पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थीका मात्रै होइन, भोलि टियुको पनि परीक्षा छ, लोकसेवा आयोगको पनि परीक्षा छ।
सेन्टरले लिने?
त्यहाँका विद्यार्थीहरूको, त्यहाँ सम्पूर्ण विद्यार्थीहरूको ध्यान आकर्षण गराउन चाहन्छु म। र पूर्वाञ्चल विश्वविद्यालयमा रहेर पहिला पनि अनलाइन इक्जाम भएको हो, अहिले असम्भव छैन, लिनुहोस्। तपाईँहरूसँग टेक्नोलोजी पुग्दैन, समय लाग्छ, समय चाहिँ हामीलाई चाहिन्छ भन्नुहुन्छ भने लिनुहोस्। हाम्रो 1 महिना 2 महिना ढिला भएर केही पनि हुँदैन, हामी तयार छौँ, हामी तपाईँहरूलाई समय दिन नि तयार छौँ, हामी रोकिन्छौँ, तर वैकल्पिक माध्यमबाट हुनु पर्यो। केयुले चाहिँ पोस्टपोन गर्न मिल्छ, केयुले वैकल्पिक उपाय लाउन मिल्छ र टियुले आज रहेको इक्जाम
हिजो टियु पनि
हिजो त्यो पोस्टपोन गर्यो 7
चाहिँ पोस्टपोन भयो भने आज पियु चाहिँ के हो, संविधानभन्दा माथि हो, स्वास्थ्यभन्दा माथि हो पूर्वाञ्चल, हामी त्यो भन्न चाहन्छौँ।
प्रधानमन्त्री हो, भिसी भन्नु प्रधानमन्त्री।
अब हामी चाहिँ पूर्वाञ्चल विश्वविद्यालय कानुन संकायका विद्यार्थी हौँ। आज जुन पूर्वाञ्चल विश्वविद्यालयले विद्यार्थीको स्वास्थ्यमाथि कुनै पनि मापदण्ड नअपनाइकन, एउटा पनि मापदण्ड नअपनाइकन कोभिड पोजिटिभ भएका र नेगेटिभ हुने सम्पूर्ण विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर परीक्षा लिएको देखिएको छ। र जबकि नेपाल सरकारका मन्त्रालयहरूले फिजिकल क्लासहरू बन्द गर भनेको छ, फिजिकल क्लास बन्द हुन सक्छ भने फिजिकल एक्जाम किन बन्द हुन सक्दैन? हामी एक्जामको विपरीतमा होइन, हामीले कहीँ कतै कुनै पनि ठाउँमा हामीले यो भनेको छैनौँ कि हामीलाई एक्जाम नलिई भनेकै छैनौँ। हामीलाई परीक्षाको वैकल्पिक माध्यम रोज्दै हाम्रो जुन रुटिनमा छ त्यही रुटिनमा हामी परीक्षा दिन तयार, तर हाम्रो परीक्षाको वैकल्पिक माध्यम रोजिनुपर्छ। आज हामी हाम्रो भविष्य ठुलो कि हाम्रो ज्यान ठुलो, शिक्षा ठुलो कि स्वास्थ्य ठुलो? आज कुनै पनि स्वास्थ्यको मापदण्ड बिनाको परीक्षा हामी कसरी दिन सक्छौँ? मलाई देखेला म स्ट्रङ छु होला, म लड्न सकला, तर म परीक्षा दिएर गइसकेपछि मेरो घर परिवारलाई के हुन्छ? घरमा सानसाना भाइ बहिनी हुन्छन्, छोरी चेलीहरू हुन्छन्, उनीहरूको स्वास्थ्य हामीलाई।
कतिजना विद्यार्थीहरूलाई परीक्षा दिइरहेछ?
हजुर,
परीक्षामा कतिजना सहभागी गराइएछ?
परीक्षामा सबै विद्यार्थीहरूलाई बिना मापदण्डको सहभागी गराइएको छ। गेटमा कुनै पनि सेनिटाइजर छैन, न टेम्परेचर मेसिन छ। विद्यार्थीको टेम्परेचर नापेर पठाउनु पर्दैन। यो अवस्थामा टेम्परेचर कहाँनिर देखिएको छ? कहीँनिर टेम्परेचर नापिएको छैन, कहीँनिर सेनिटाइजर छैन। गार्डहरू आउनुहुन्छ, बिना मास्क लगाएर गार्डहरू आएर हामीलाई यसरी छाम्नुहुन्छ, हाम्रो शरीरमा हामी आतङ्ककारी जस्तो गर्नुहुन्छ, हाम्रो शरीरमा यसरी छाम्नुहुन्छ कि चिट लिएर पढ्न नआएर मलाई पढ्न आउँदैन, म सक्षम छैन भनेर परीक्षा त्याग्न खोजेको होइन। विद्यार्थीले सोध्नुहोस् प्रश्नहरू, हामीलाई हाम्रो कोर्सको हाम्रो परीक्षामा आउने प्रश्नहरू सोध्नुहोस्। हामी सक्षम छौँ, हामी राम्रै विद्यार्थी हौँ, अहिलेसम्म पास गर्दै आएको विद्यार्थी हौँ।
कतिजनाले बहिष्कार गर्नुभएको?
हिजो सबैले गर्यो, अस्ति पनि गर्यो, हामी लगातार 2 दिनदेखि बहिष्कार गर्दै आएका छौँ। आज के हुन्छ, आज विद्यार्थीको अन्तिम परीक्षा छ, उहाँहरूको भविष्यको डरले उहाँहरू आफूभन्दा ठुलो आफ्नो भविष्य सोचेर उहाँहरू दिनुहुन्छ होला, त्यो हामी त्यसमा निशब्द छौँ। तर भोलिको दिनमा, भोलि फर्स्ट इयरको परीक्षा छ, भोलि पनि हामी बहिष्कार गर्छौँ, पर्सि पनि गर्छौँ।
अहिले चाहिँ कुन कुन लेभलको परीक्षा भइरहेछ?
अहिले चाहिँ बिएएलएलबी पाँचौँ वर्षको परीक्षा हो। अहिले चाहिँ कानुन संकाय बिएएलएलबी प्रथमदेखि पाँचौँ वर्षसम्मको परीक्षा चालु भइरहेको छ। तर हामी सबै यसको विपरीत छौँ। हामीले परीक्षा नलिई भनेकै छैनौँ, कहीँ कतै भनेको छैनौँ। स्वास्थ्य मापदण्ड खोइ भन्ने मात्र भयो हाम्रो प्रश्न।
हुन्छ, हस्।
हस्।
भिसी यो पूर्वाञ्चल जस्तो माफिया विश्वविद्यालय कहीँ देखेको छैन। भिसी जस्तो तल्लो स्तरको एउटा जो हामी निम्नवर्गीय परिवारबाट आम्दानी भएर उहाँ तलब खानुहुन्छ, त्यो लेभलमा बस्नुहुन्छ। अस्ति हामी 13 गते पुस गते 13 गते उहाँले सहमति गर्नुभयो, सहमति गर्नुहुन्छ तर पालना गर्नु न। उहाँ जस्तो भिसीले एकचोटि पनि आफ्नो पदमा बस्न अधिकार छैन। र पूर्वाञ्चलकै अन्तर्गतबाट स्वास्थ्य सेक्टरमा चाहिँ अनलाइन एक्जाम हुने, हाम्रो कानुन संकायमा नहुने, किन विभेद? आज हामीले एक्जाम बहिष्कार गर्न चाहेका छैनौँ। म हिमाली भेगबाट आएको, ल भन्नु त हामी कति छौँ यहाँ गरिब निम्न परिवारबाट रिप्रेजेन्ट गरेर आएका। खै त भिसी पूर्वाञ्चलले हाम्रो त्यति पनि अलिकति विचार गरेको के उहाँ तलब खान मात्र आएको र?
उहाँले आफ्नो गएर भ्रष्ट। यहाँ सुन्नु, तपाईँ पूर्वाञ्चलको विराटनगर अफिसमा जानु त वासरुमभन्दा तलबाट विश्वविद्यालय छ। म अस्ति 10 घन्टा कुरेको, म पीडित व्यक्ति हो। हेर्नु, भिसी जस्ता नालायक भ्रष्ट कर्मचारी रहिरहने भने नेपाल कहिले पनि प्रगति हुँदैन, पूर्वाञ्चलको विश्वविद्यालयको प्रगति कहिल्यै हुँदैन।
यो पेटीमा बस्नु न।